मोबाइल हेर्छस् क्या निकिता? एकछिन टिभी लगा न।
हे कहाँ अहिलेको जमानामा टिभी हेर्ने हो त, मोबाइल पो हेर्ने हो त। कस्तो गर्मी भएको हौ। बरु साइरा हिँड, बरफ खान जाउँ।
बरफ खान जानु त हुन्थ्यो नि, के गर्नु मसँग पैसै छैन।
मसँग छ नि, किन चिन्ता लिन्छेस् म हुँदा हुँदै। यसलाई म कहाँ फ्रीमै बरफ खुवाउँछु त? यसलाई त मेरो घरको सारा भाँडा माझ्न लाउँछु अनि मात्र यसलाई बरफ खुवाउँछु। कम्ता कि बाठी छु र म।
ओइ के सोचेर बसे कि?
केही नै होइन, केही नै होइन। बरु साइरा हिँड्न माथि जाउँ, एउटा काम छ क्या।
ल ल।
साइरा अचार खान्छेस्?
खान्छु।
अमिलो भेन्डाको अचार खान्छेस् कि मुलाको अचार खान्छेस् त?
म त मुला के खान्छु।
ल ल ल, मुलाकै खान त।
ल ल, त पनि खान।
नखाने नखाने
ए मलाई हेरेर बसेस् खाएको, ला एउटा खा।
फेरि। सुन्न साइरा, मेरो मम्मीले क्या भाँडा नमाजेसम्म कहीँ पनि जाने होइन भनेको छन्। तँ भाँडा माझ, म भुइँ बढाल्छु नि, हुँदैन र? अनि त्यसपछि बरफ खान जाउँला। प्लिज मेरो साथी, कस्तो क्या।
ल ल माझ दिउला।
त्यसो भए त भाँडा माझ, म तलको कोठाको भुइँ बढाल्छु है त।
ल ल
लाइछु मजाले माझ है, एउटा जुठो नराख्नु, नत्र त मेरो मम्मीले मार्छन्। अनि भाँडा सबै गरेर यहाँ राख्ने है।
ल
ल म गएँ है, म एकछिनपछि आइहाल्छु।
ल ल। यो निकिता कम बाठी छे, मलाई एउटा बरफ खुवाउँछु भनेर यति धेरै भाँडा माझ्नलाई। यति नगरेसम्म त्यसले मलाई एउटा बरफै खुवाउँदिन।
सक्न सक्न आँटेकी रहेछ, अब 2 मिनटपछि सक्छ, एकछिनपछि। साइरा माझिसकिस्?
सके सके।
आमै मेरो साथी, मेरो साथीले यत्रो भाँडा माझेछ है। अब म तँलाई बरफ खुवाउन लान्छु है त। नरिसा मेरो साथी, खुसी हो खुसी हो। ल हिँड, बरफ खान जाउँ। आइज।
कस्तो गर्मी हौ निकिता, बरफ खाएपछि त यो गर्मी नै हट्छ होला है।
अनि हट्दैन त?
फेरि बरफ खाएर चाहिँ छिट्टो आउनुपर्छ है, पढ्नु छ, भोलि एक्जाम हो।
हे साइरा, पढेर हात्ती ठुलो भएको छ र, आउन नि बरफ खाने बित्तिकै। हिँड।
ल ल हिँड। आन्टी बरफ पाइन्छ? पापा जाने दुईटा बरफ दिनु न।
हे साइरा, त खालि किन मेरो इज्जत जाने मात्र कुरा गर्छस् हौ? 5 जाने होइन आन्टी, 50-50 जाने दुईटा बरफ दिनु।
निकिता 5 जाने खाए भइहाल्यो नि, किन बढी पैसा खर्च गर्नु?
साइरा चुप लाग त। यो गाउँको एक मात्र धनीमनी भनेको मेरो मम्मी ड्याडी हो। मेरो मम्मी ड्याडीको इज्जत बचाउन भए पनि मैले 5 जाने होइन 50 जाने आइसक्रिम खानुपर्छ। दिनु आन्टी। 100 रुपियाँ होइन आन्टी? लिनुहोस्। हिँड्छौँ।
आफूलाई 5 रुपियाँ कमाउनको लागि यो चर्को घाममा टाउको फुट्ने गरी बस्नु परेको छ। मान्छे को आउँछन् भनेर। हेर, धनीहरूको लाइफ छुट्टै हुँदो रहेछ। हे भगवान्, मलाई तिमीले यस्तो गरिब किन बनाइदियो? मलाई पनि त्यो निकिता जस्तै धनी बनाइदिएको भए तिम्रो के जान्थ्यो भगवान्, तिम्रो के जान्थ्यो? यस्तो सानो उमेरमा चटपटे बेचेर त बस्नु पर्दैन थियो।
कति मिठो है यो।
अनि 50 जानी खाएपछि मिठो हुँदैन त।
ओइ निकिता, कहाँ जान लागि कि? घर जाने बाटो त यता पो हो त।
हे तेरिका, यस्तो टन्टाफुल घाम छ, बरु हिँड एकछिन चौरतिर हावा खाराम।
के रे, भोलि एक्जाम छ, म त पढ्नु पर्छ, म त जाँदिनँ है, मेरो मम्मीले मार्छ।
ल ल ल, त जाँदा नि नजा, तँलाई पढाइ नै ठुलो भने मेरोसँग छोड्दैन त। आजदेखि त पनि मसँग नबोल, म पनि तँसँग बोल्दिनँ।
छ्या, फेरि रिसाएर गइहाली। यसको सङ्गत लागिन भने त भोलिदेखि मोमो, चाउमिन, बर्गर, पिज्जा, पानीपुरी केही खान पाउँदिनँ। खानको लागि पनि यसलाई फकाउनै पर्यो। ए निकिता, निकिता, पख न पख,
के भो? जा न, जा जा, हुँदैन, जा पढ जा।
म पनि हिँड्छु क्या। ए नरिसा न, मैले त तेरो मन पो चोरेको हो त।
मलाई राम्रोसँग थाहा छ त किन मलाई छोड्न सक्दैनस् भनेर। ल ल हिँड।
ल ल जाउँ जाउँ।
आहा, कस्तो शीतल हावा आएको यार यो रुखको छारीमा। वाउ, ए आनन्दले बसौँ न।
ल ल,
साइरा, एउटा टिकटक बनाम।
कुन गीतमा?
माया बस्यो बाटैमा, ट्याटु खोपे हातैमा, बाटैमा माया बस्तिर अनि ट्याटु खोपिरा के।
ल ल बनाऊँ न त। ल
ल राम्रो, म 3 2 गर्छु है त। यहाँबाट सुरु है त। 3 2 1 गो।
खोइ खोइ कस्तो आएछ एकचोटि हेरौँ त।
हेर्छस् त, अलि आइज।
खतरा आएछ त निकिता।
अब मोबाइल मेरो खतरा आइहाल्छ नि। अब म घरमा गएर बेलुका पोस्ट गर्छु, न भाइरल पो हुने हो कि। त पनि हेरेर लाइक कमेन्ट गर है यसो।
भइहाल्छ नि, म गरिदिइहाल्छु नि।
ल ल
ओ निकिता, ढिलो भइसक्यो क्या, अब त घर जाम प्लिज।
ल ल, जाम लाग्यो। ओइ ओइ डुसी, म यसरी गोलो बनाउँछु, त टिटिट भन् ल। त्यो त किर्नी र डुसी होइन भने?
हो
एकछिन तिनीहरूलाई बोलाएर जिस्काउँ, रमाइलो नि हुन्छ, अनि त्यसपछि घर जाउँला।
ल ल।
ओइ किर्नी र डुसी, यता आऊ त। डुसी, दिदीहरूले बोलाउनु भएको छ, जाम। यहाँ बस तिमीहरू, चप्पल ओछ्याएर बस। ओइ डुसी बस। कति क्युट क्युट बच्चाहरू है, हाँस त हाँस, अलि हाँस न। ओइ डुसी र किर्नी, तिमीहरू नाच, हामी भिडियो बनाउँछौँ है।
कहाँ त्यत्तिकै हामी नाच्छौँ नि, हामी त भाइरल मान्छे हौ नि।
उसो भए तिमीहरू नाचेको हेर्न चाहिँ के गर्नुपर्छ नि?
हामीलाई त चटपटे पानीपुरी खुवाउनु पर्छ, अनि हामी त मात्र नाच्छौँ।
जाबो चटपटे र पानीपुरी, ल ल ल ल खुवाइदिउँला, पेट भरुन्जेल खुवाइदिउँला। म भिडियो बनाउँछु, तिमीहरू नाच है त।
हस्,
ल
ल ल उठ उठ,
उठ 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 उठ, यता हेर त, यता हेर, उठ न उठ, उहिने उठ। अब एउटा गीत गा।
ल गीत गाउँदै नाच।
कुन गीत रे? कुन गीत आउँछ?
हामीलाई त
अँ
कुन गीत आउँछ तँलाई?
ल 3 2 1 गो। गा न छिटो, म तँलाई डेल्मी।
महानी लागा तिमन्तर गरेर आरपी गरेर अन्त नजर
केटीसँग हामी पनि भिडियो बनाऊँ न, कि भाइरल हुन्छ कि?
है सही कुरा। ल
बनाऊँ बनाऊँ।
हेरेको हेरै हामी हेरेको हेरै, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
धेरै दुश्मन हेरेको हेरे।
ल एउटा फोटो खिचौँ ल भाइरलहरूसँग।
आहा ल भिडियो पनि बना न।
ल
ल भिडियो बना अब।
गाइजहरू यिनीहरू चाहिँ भाइरल है त, भाइरल। यो सानी केटीले खतरा गीत गाउँछ है त। ल तिमीहरूले कस्तो राम्रो गीत गाउँदै नाच्यौ, अब म भाइरल हुन्छु। म तिमीलाई पानीपुरी र चटपटे खुवाउँछु। हिँड
लु जाउँ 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 जाउँ।
ल आऊ बहिनी,
पानीपुरी चटपटे खाने।
मामा घर जाने। किर्नी जा त 100को चटपटे बनाइदिनु भन्।
दिदी 100 रुपियाँको चटपटे बनाइदिनु पर्यो रे।
त कोसँग चटपटे खान आएको? तँलाई मैले घरै बस भनेको होइन?
चुप लाग न चुप लाग। म र डुसी नाचेको अनि निकिता दिदीहरूले भन्नुभएको नाचेपछि चटपटे खुवाइदिने भनेर, अनि हामी नाचेको अनि चटपटे खान आएको के। छिटो बना छिटो, त्यहाँ लिएर आइदिए ल।
कहाँ गएको फेरि यो मुसी चाहिँ? भनिस्। ओइ डुसी, मोहनी लगायो कि गीत गा त।
लगायो लगायो तिमन्तर गरेर जुल्फी कोरेर अन्त नजान बटु मलाई छोड।
बुने चटपटी भयो।
चटपटे भयो? के चटपटे आयो?
ए चटपटे आएछ नि।
ओइ डुसी खा।
ल म पैसा तिरेर आउँछु है। साउनी हाम्रो कति भयो? 100 रुपियाँ होइन? लिन त।
पानी।
ओइ यो त त्यही दमाईको छोरी होइन? आमामामामा, हाम्रो जात सकिएको नि। अस्ति त यसले छोको पानी मात्र खानु परेको थियो, अहिले त हेर यसले हातले नै बनाएको हामीले सबै खायौँ। आमा हाम्रो जात गयो, ओइ के गर्ने?
ला ओइ यहाँ त पानी रहेछ। सुन पानी छर्की छिटो छिटो।
रुक रुक रुक, म छर्किदिन्छु। यसलाई पनि छर्किन्। ल ल ल।
मलाई चाहिँ किन छर्केको?
ए किर्नी, तँलाई के थाहा, यो दमाईको छोरी हो, यसले छोको हामीले खानु हुँदैन, हाम्रो जात जान्छ, हामीलाई पाप लाग्छ,
इज्जत पनि जान्छ।
त्यही भएर सुनपानी छर्किदिएको क्या।
म पनि दमाईको छोरी त हो नि, अनि यो मेरो आफ्नै दिदी, तपाईँहरूले किन इज्जत जान्छ भनेको?
के रे, त दमाईको छोरी रे? यो त आमामा, तिमीहरू दुईजना दिदी बहिनी हो? दमाईको छोरीलाई मैले पहिले कुवाको धारामा भनेको होइन, हाम्रो अगाडि देखा नपर, तैँले छोको हामी केही पनि खाँदैनौँ भनेर। पक्कै पनि हाम्रो जात जाओस् भनेर तैँले हामीलाई चटपटे बनाएर खुवाइसैन? हो, चटपटे बनाएर खुवाइसैन? ओइ साइरा, सम्झना हेर, मलाई रिसै उठिसक्यो। के गरौँ
अब छोड्दै छोड्दै अहिलेको जमानामा यो जातभातको कुरा नगरौँ। यो र हामी भनेको एउटै हो। यसको रगत पनि हाम्रो जस्तै रातो हुन्छ। हेर न बिचरा बहिनीलाई पढाउनको लागि चटपटे बेचेर बस्थे। खुरुक्क न यसको 100 रुपियाँ दे अनि जाउँ।
हेर दमाईको छोरी, यसले बचाइन बचिस्, नत्र टाउको एउटा कपाल बाँकी राख्दैन थिएँ। ल अनि त तिमी पहिले भन्नु पर्दैन थियो म दमाईको छोरी हो भनेर, किन भनिस्?
हाम्रो जात जाओस् भनेर हो।
अनि तैँले अघि नै तिमीहरू नाच म चटपटे खुवाउँछु भने होइन? को हो त्यो भन्ने चाहिँ?
साइरा सम्झना।
दिदी सरी ल। दिदी अघि त्यो निकिताहरूले तपाईँलाई किन दमाई भनेर हेपेको?
छोड्दे बहिनी, हामी दमाईकै छोरी हो। उनीहरू ठुलो जातका भएर हामीलाई त्यसरी हेपेका। जाऊ तिमी सुरु सुरु घर गएर पढ, म चटपटे बेचेर बेलुका आउँछु।
हिँड जाम, म तेरो घर छोडिदिन्छु, आज नखेल्नु ल।
साइरा, म तँलाई एउटा कुरा भनौँ,
के कुरा हो भन त?
फेरि त रिसाउँछिस् होला।
म रिसाउँदिन, भन्न भन्।
सुन्न, मेरो घरमा कति धेरै लुगा छ, धोकै छैन। बरु म तँलाई भोलि मोमो खुवाउँछु, हिँड्न धुन।
ओए निकिता, तैँले मलाई नोकर सम्झेकी छेस? हो, तेरो मोमो तै खा, म त घर गएर पढ्नु छ, भोलिदेखि एक्जाम हो।
साइरा प्लिज, बिन्ती छ।
नै नै, भोलिदेखि एक्जाम हो, पढाइ बिग्रियो भने मम्मीले मार्छन्, म त पढ्न गएँ।
साइरा प्लिज। ए, अब आफै धुनु परिहाल्यो नि। मैले सोचेको थिएँ यो लाठी चाहिँ भनेर, तर मेरो सङ्गत लागेर यो त झन् बाटी भइछ भने। अब आफै धुन्छु।
नानी, 50 रुपियाँको चटपटे बनाइदेऊ न मलाई।
हुन्छ, त्यहाँ गएर बस्दै गर्नु न। आन्टी
नानी, एउटा कुरा सोध्छु ल,
हुन्छ भन्नु न।
तिमी यति सानै उमेरमा यस्तो चटपटे बेच्छौ, बुवा आमा हुनुहुन्न?
होइन होइन आन्टी, मेरो पनि हजुर जस्तै मम्मी हुनुहुन्छ। यसो मम्मीलाई सघाम भनेर
आमै, कति ज्ञानी छोरी, आफ्नो त छोरी लखर लखर लरिन्छे, यस्तै ज्ञानी छोरी पाउन पा भए पो हुन्थ्यो। हेर त, तिमी जत्रै थिए मेरी छोरी पनि, तर खेल्न हिँड्छे, कहाँ जान्छे कहाँ जान्छे, कति मिठो बनाएकी नि। मिठो लाग्यो नानी, ल्याउ पैसा, म गएको ल नानी, सधैँ ज्ञानी हुनु, मम्मीलाई सघाउनु ल।
हस् आन्टी,
म फेरि आउँछु नि त तिम्रोमा खानालाई ल।